माध्यमिक शिक्षा परीक्षा एसईई 2080 को नतिजा भने चाहिँ आज आउने जानकारीमा आएको छ। हामीले चाहिँ हाम्रो मोबाइलबाट सजिलो तरिकाले चाहिँ हाम्रो एसईई 2080 को चाहिँ रिजल्ट चाहिँ कसरी हेर्न सकिन्छ मार्कसिट सहित। Hello everyone, welcome back to my channel. यहाँहरूले यस च्यानलमा स्वागत गर्न चाहन्छु। विशेष गरी हाम्रो चाहिँ माध्यमिक शिक्षा परीक्षा एसईईको रिजल्ट भने चाहिँ आज आउने जानकारीमा आएको छ। अब हामीले चाहिँ हाम्रो रिजल्ट चाहिँ कसरी हेर्न सकिन्छ भनेर म तपाईँलाई सम्पूर्ण जानकारी गराउन गइरहेको छु। जब हाम्रो चाहिँ रिजल्ट भने चाहिँ प्रकाशित हुन्छ, त्यहाँनिर चाहिँ हाम्रो चाहिँ वेबसाइटहरू खुलिरहेको हुँदैन, किनकि त्यहाँनिर धेरैजनाले ट्राई गरिरहेको हुन्छ, ट्राफिकहरू जाम भइरहेको हुन्छ। वेबसाइटको हामीले धेरै तरिकाबाट ट्राई गर्नुपर्ने हुन्छ। कसरी चेक गर्ने म सम्पूर्ण कुराहरू बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर भिडियोलाई एक लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई आफ्नो फ्रेन्ड्सहरूमा सेयर गर्नुहोला। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ भर्खरै मात्रमा राष्ट्रिय परीक्षा बोर्डले पोस्ट गरेको एउटा म यहाँनिर चाहिँ न्युजमा तपाईँलाई लिएर आएको छु यो कार्डमा। यहाँ देख्न सक्नुहुनेछ, 2080 सालको नियमित तथा ग्रेड वृद्धि परीक्षाको नतिजा सम्बन्धित विवरण वेबसाइट, एसएमएस र आइभीआरबाट प्रकाशित गर्न ध्याय बमोजिमका संस्थाहरूलाई निम्न अनुसार छुट्टा छुट्टै सर्ट कोड र वेबसाइट प्रयोग गर्न स्वीकृति दिएको यो सर्ट कोड र वेबसाइटबाट जानकारी प्राप्त हुन सक्ने बेहोरा सम्बन्धित सबै जानकारीका लागि सूचना छ भनेको छ। अब हामीले चाहिँ एसएमएसबाट पनि हेर्न सकिने भयो, आइभीआरबाट पनि हेर्न सकिने भयो र हाम्रो वेबसाइटहरू पनि रहेको छ। अब के केबाट हेर्न सकिन्छ म तपाईँलाई यहाँनिर बताउन गइरहेको छु। यहाँनिर अब एसएमएस र आइभीआर भनेको छ। सुरुमा यहाँनिर चाहिँ संस्थाको नाम दिएको छ र सेवा विवरण दिएको छ। हामीले चाहिँ नेपाल टेलिकमबाट पनि हेर्न सकिन्छ। तपाईँहरूसँग एनटिसीको सिम छ भने सिम्पल तरिकाले आफ्नो मेसेज बक्समा गएर तपाईँले चाहिँ एसईई भनेर टाइप गरिदिनु होला, क्यापिटल होइन। त्यसपछि एउटा स्पेस दिएर आफ्नो प्रवेश पत्रमा भएको सिम्बल नम्बर टाइप गरेर तपाईँले चाहिँ 1600मा तपाईँले पठाउनु पर्ने हुन्छ। त्यसरी पनि तपाईँले चेक गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को भनेको चाहिँ स्विफ्ट टेक्नोलोजी प्रणालीबाट पनि तपाईँले यहाँनिर एसएमएस पठाएर तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ 34 अनि 455, 34455मा तपाईँले सेन्ड गर्नुपर्ने हुन्छ। अब तपाईँको अर्को भनेको चाहिँ जानकी टेक्नोलोजी प्रणालीबाट पनि तपाईँले चाहिँ चेक गर्न सक्नुहुनेछ आफ्नो रिजल्ट। तपाईँले मोबाइलबाट एसएमएस पठाएर तपाईँले चाहिँ 35001मा तपाईँले चाहिँ यहाँनिर मेसेज पठाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँको अर्को भनेको चाहिँ यहाँनिर चाहिँ इजी सर्भिस प्रणाली भनेको यसमा तपाईँको सर्भिस हुने सर्ट कोड भनेको चाहिँ तपाईँको चाहिँ कतिमा पठाउनु पर्छ भन्दाखेरि 34949मा तपाईँले चाहिँ तपाईँको आफ्नो प्रवेश पत्रमा भएको सिम्बल नम्बरलाई टाइप गरेर पठाउनु पर्ने हुन्छ। तपाईँले चाहिँ एसईई टाइप गरिदिनु होला, तपाईँले क्यापिटलमा स्पेस दिएर आफ्नो सिम्बल नम्बर टाइप गर्नुपर्ने हुन्छ। अर्को भनेको यहाँनिर आकाश टेक प्रणाली रहेको छ, 31003 रहेको छ यसमा। अब तपाईँको यहाँनिर चाहिँ अलिकति तल आउनुभयो भने हाम्रो वेबसाइटबाट पनि हेर्न सकिन्छ हाम्रो रिजल्ट चाहिँ एसईईको, जुन चाहिँ हाम्रो त्यहाँबाट उनीहरूले चाहिँ मार्कसिट सहित दिन्छ। सुरुमा रहेको छ www.sce.gov.np लाई टाइप गरेर त्यहाँनिर आफ्नो सिम्बल नम्बर, डेट अफ बर्थहरू माग्छ। यसरी पनि तपाईँले चेक गर्न सक्नुहुनेछ। यो चाहिँ रापा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानो ठिमीको रहेको छ साइट। अब अर्को भनेको चाहिँ राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमी भनेको चाहिँ www.neb.gov.np बाट पनि तपाईँले चेक गर्न सक्नुहुनेछ यहाँनिर सेकेन्डमा। अब नेपाल टेलिकमको साइट रहेको छ www.sce.ntc.net.np, यहाँबाट पनि तपाईँले चाहिँ मार्कसिट सहित तपाईँले चेक गर्न सक्नुहुनेछ। अर्को तरिका भनेको यहाँनिर स्विफ्ट टेक्नोलोजी प्रणालीको पनि साइट रहेको रहेछ। यहाँ देख्न सक्नुहुनेछ यो साइट https तपाईँको चाहिँ यहाँनिर चाहिँ /blog.imepray.com.np/sce अनि यहाँनिर ड्यास रिजल्ट दिएर पनि हेर्न सक्नुहुनेछ। अब अर्को भने चाहिँ यहाँनिर चाहिँ www.sce.edusanjal.comबाट पनि हेर्न सक्नुहुन्छ। कान्तिपुर पब्लिकेसनको साइट पनि रहेको छ www.ekantipur.com। अर्को भनेको चाहिँ खल्ती प्रणाली रहेको छ, यो चाहिँ खल्ती एपको होला होइन। यहाँनिर चाहिँ khalti.com/app भनेर पनि तपाईँले चेक गर्न सक्नुहुनेछ। अब अर्को भनेको ई सेवाको पनि रहेछ साइट, sce.esewa.com.npबाट पनि चेक गर्न सक्नुहुन्छ भने अर्को फोनिक्स तपाईँको यहाँनिर चाहिँ एजुकेसन फाउन्डेसन रहेको छ। यहाँनिर www.ayoresult होइन, uresult.com। अर्को भनेको चाहिँ यहाँ तपाईँले राम्रो हेर्नुहोला, मैले भनेको कति मिस्टेक पनि हुनसक्छ। एनसेलको रहेको छ, यहाँनिर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ HTTPS तपाईँको यहाँनिर चाहिँ /bitly/getncel.app। तपाईँले यसलाई स्क्रिनसट गरेर राख्नु होला। यसरी तपाईँले चेक गर्न सक्नुहुनेछ तपाईँहरूको एसईई 2080 को रिजल्ट चाहिँ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? अब हजुरहरूलाई पनि अर्को भिडियो चाहिन्छ, विशेष गरी होइन हामीले कसरी सिम्बल नम्बर हालेरै चेक गर्न सकिन्छ भन्ने, त्यसको बारेमा मैले भिडियो बनाइसकेको छु। माथि आई बटनमा आएको होला, तपाईँहरू चेक गर्नुहोला। मैले अर्को भिडियोहरू पनि लिएर आउनेछु। यसको लागि भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई आफ्नो फ्रेन्ड्सहरूमा सेयर गर्नुपर्ने हुन्छ है त। आजलाई यति नै, धन्यवाद दिँदा पाउँ। जय नेपाल।